उद्घोष।
बालेनको सरकार मंसिर महिनाभित्र ढल्दैछ।
सरकार कसको आउँदैछ फेरि?
पार्टीको अब कसको आउँछ पार्टीले बस घुमाएर भारत र अमेरिका र दिल्लीले निर्णय गरिसकेको छ।
रवि लामिछाने। को बन्ने प्रधानमन्त्री भनेर
अब बन्ला को बन्ला समयले बताउला, अर्को स्टेपमा भनौँला मैले।
भन्नु न। रवि लामिछाने बन्ने पालो कुरेर बसिरहेछन्।
अनि यो देश नेपाल त्यस्तै त प्रधानमन्त्री बनाउन खोजेको हो त विदेशीले, कस्तोलाई
देशभक्ति होइन त त्यसो भए?
देशभक्त त नेपालीले देखाएका छन् नि।
अनि रवि लामिछाने को त त्यत्रो?
होइन, हामी जङ्गलमा बसेको साधुले त्यति देखाएको छैनौँ होइन। त्यस कारणले यति मात्र
रवि लामिछाने भनेको तपाईँले त्यसमा अपराधी ठान्नु भएको छ अहिलेसम्म?
होइन। अब नेपाली जनताले के थाहा छन्?
त्यत्रो 52 लाख मत कसलाई दियो त? तपाईँले दिनुभयो?
52 लाख त खोइ हामीले
तपाईँ मात्रैले हाले त होइन होला।
कसले हामीले त देख्दैनौँ, जितेर आएको जस्तो देख्दैन।
तपाईँहरू एक दुईजना बाबाले नहाल्दैमा कहाँ हुन्छ त्यस्तो?
पहिलाको नेताहरूले गरेको भन्दा यिनीहरूले डबल गरे। यिनीहरूले पहिलाको नेताहरूले अलिअलि साटसुट गर्थे, त्योभन्दा अगाडि अहिले यिनीहरूले चाहिँ अब छाप हान्ने साथै घन्टी मात्रै देख्ने बनाएर ल्याए। इआईको सिस्टम चलाएको छ क्या नि त अहिले नेपालमा, होइन?
नेपालमा नि विश्वभरि छ त्यो त।
बस बस होइन, त्यो इआईको सिस्टमले जित्या भने होइन।
जे हेर्दा नि घन्टी मात्रै।
मैले पहिल्यै भनेको थिएँ, तपाईँहरू कहाँ हुनुहुन्थ्यो? यदि यो अहिले जेनजी सरकारले घन्टीले जित्ने भयो ग्यारेन्टी हो भने 21 गते चुनाव हुन्छ, होइन भने यिनीहरूको 17 र 18मा मिटिङ बस्दैछ र त्यो 17 र 18बाट तिनीहरूको सक्सेस पास भएन, आर्मीले पूर्ण सहायता नगर्ने यदि हो भने चुनाव हुँदैन भनेको थिएँ। उनीहरूले जित्ने भएपछि चुनाव भएको होइन र? त्यो त पक्का हो। त्यो पनि के अरे हलेलुयालाई पुकार्दै होइन, श्रीमतीहरूले बालेन नगरपालिकाको पालेले हल्लै रहेछ होइन भन्।
पाले होइन, उहाँ त बालेन शाहको सिपाही हुनुहुन्छ नि, इमान्दार सिपाही।
अब पाले भन्नु र सिपाही भन्नुमा के फरक पर्यो? एउटै त हो होइन।
सिपाही भनेको त कर्मठ रे के, कर्मठ उसको लागि गर्नेवाला, ज्यान थाप्नेवाला।
त्यही त पालेले पनि त लौरो लिएर त कर्मठ काम गर्छ नि त, गेटबाट अरूलाई मालिकलाई बाहिर छिर्नु दिँदैन नि त। त्यो होइन हो।
कसले गर्यो यस्तो काम चाहिँ?
अब कहिले गर्यो कसो गर्यो त्यो छापछापै होला, कता के के गरेको सुनेको पनि थियो। त्यस कारणले राजनीतिभन्दा हामी धार्मिक हौँ। धार्मिकलाई लात्ताले हान्नको कारणले धार्मिक व्यक्तिहरूले पनि दण्ड पाएको हो। अब फेरि यो पुरानो नेताहरूलाई जस्तै हामीले पनि यिनीहरूलाई पनि शराबको अन्त्य गर्न परोस्। फेरि अघि नै योभन्दा न्युजमा भनेको थिएँ, 2082 सालभित्रै राजनीति दलीय नीतिहरूको अन्त्य हुन्छ भनेको थिएँ मैले, योभन्दा 7 वर्ष अगाडि भनेको।
तर अन्त्य भएन।
किन भएन?
के हो त यो नयाँ पार्टी आयो त?
किन भएन? किन हो? जति पुरानो खाएर बसेको थिए तिनको अन्त्य भयो। त्यो पुरानोले गरे जस्तै गऱ्यो भने उनीहरू त वर्षौँ र 5 वर्ष 10 वर्ष टिके, यिनीहरू चाहिँ 2 वर्ष पनि टिक्दैनन्, पत्ता साफ हुन्छन्। फेरि तपाईँको जन्जालबाट एउटा भने बालेनको सरकार मंसिर महिनाको भित्रै ढल्दैछ। मा उही के अरे जुन जोगी आए पनि कानै चिरिएको जस्तो होइन, जुन फकिर आए पनि त्यही पारा, जुन मन्त्री आए पनि त्यही पारा भनेको जस्तो है।
के आश नगर्नु त बा, आश नगर्नु।
आशा लाग्दो काम के गर्यो?
यो त तपाईँको धार्मिक नेता, हाम्रो त हेर्नु त पुरै एकदमै विधि प्रक्रिया अनुसार शपथ ग्रहण खाएको प्रधानमन्त्री होइन बालेन शाह।
हामीलाई थाहा छैन, वैदिक सनातन धर्मको शपथ खायो होइन, होइन होइन,
हिन्दू धर्मको उहाँ त परिवारमा हुर्किया मान्छे, जन्मिया मान्छे
दलाई लामाको सेनाहरूको शपथ खाएको के बुझ्नु भएको छ तपाईँहरूले?
बालेन शाहले
अनि हामीलाई थाहा भयो वैदिक यो भूमि यति हो भने वैदिक गुरुहरूलाई त्यो अनि त्यो के त्यो श्राद्ध गरेर हिँडेर व्यापार धर्म व्यापार गरेर हिँड्नेलाई बोलाएको होइन। कसलाई
होइन। त्यत्रो चाहिँ तपाईँको बटुकहरू त्यत्रो चाहिँ
को त्यत्रो भनेको कत्रो हो? त्यो बटुकहरूले वैदिक शब्द कहिले बोले? वैदिक धर्मलाई किताब वैदिक यौगिक सत्य सनातन धर्म राष्ट्र नेपालको शपथ खानु पर्यो हाम्रो भने यहाँबाट टिबेटियन गुरुको होइन,
कमसेकम धार्मिक त हुनुहुन्छ नि त हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह। तपाईँको आँखाले देख्दैन भने चस्मा खोल्नु पर्ने भयो। अब
चस्मा तपाईँले चाहिँ चस्मा लगाउनुहोस्। धार्मिक नेता भनेको के? उनको श्रीमतीले अघिल्लो दिन झापामा चुनाव हुनुभन्दा अघिल्लो दिन के भनेको? भिडियो हालिदिउँ तपाईँलाई होइन?
के भन्नुभयो खै देखाउनुहोस् त, सुन्नुहोस्।
हलेलुया म हालिदिउँ ल तपाईँलाई, तपाईँ वाट्सएपमा मेरो नम्बरमा आउनुहोस्, म तपाईँलाई सुनेको छ।
हो छ, म सुनेको छु, त्यो देखाएको छु मैले। ल
अब तपाईँ अब कसको पक्षमा? तपाईँ नेपाल भूमिको राष्ट्रिय धर्म पहिचान के हो तपाईँलाई सोधेँ पहिला, यसको उत्तर दिनु र अनि म बोलेँ मैले। के हो राष्ट्रिय पहिचान?
राष्ट्रिय पहिचान त हाम्रो नेपाली हो।
के हो? नेपाली नै राष्ट्रिय पहिचान हो। त्यसपछि त्यो नेपाली उहाँ पाकिस्तानमा पनि पुगेको छ, अमेरिकामा पनि पुगेको छ, त्यहाँ गएर राष्ट्रिय पहिचान म नेपाल हो भन्न पाउँछ त्यसले? या नेपाल अमेरिका बनाइदियो भन्न पाउँछ त्यसले? पत्रकार भएर गहिरिएर बुझ्नुहोस् के त भन्दा नेपालको राष्ट्रिय पहिचान के हो?
के हो पहिचान? नेपाली हो,
हो नेपाली हो। त्यो नेपाली बसेको भूमिको माटोको धर्म नाम के हो?
हिन्दू, वैदिक।
हो वैदिक भए तपाईँहरूले पनि फैलाउनुहोस्, वैदिक यौगिक सत्य सनातन भूमि हो भनेर, किनकि अरूले आक्रमण गर्न नपाओस्। हिन्दू, बुद्ध, किराँत, जैन, सिख, क्रिस्चियन सबै साझा मानव हुन्, यसरी जानुहोस्।
यदि यो देश एकीकरण गर्ने हो भने हिन्दू राष्ट्र एउटालाई गराइदिने, बुद्धलाई जुधाइदिने, किराँतलाई एउटा राष्ट्र बनाइदिने, अर्को विदेशीलाई जुधाइदिने गर्ने नेताहरूको पक्षमा लाएर तपाईँ पत्रकारिता तपाईँहरूले गर्नुहुन्छ भने देशको समस्याको समाधान तपाईँहरूबाट हुन्छ र? हुँदैन। सबतिर
हेर्नु न, रवि लामिछाने र बालेन शाह दुई भाइ एउटै घरका दुई भाइ जसरी मिलेर एकले अर्कालाई प्रधानमन्त्री बनाए। अब रविको पालो 5 वर्षपछि प्रधानमन्त्री बन्ने हिसाब किताब चल्दैछ क्या त्यहाँ। तपाईँ यसरी फेरि किन उल्टो उल्टो कुरा गर्नुहुन्छ खालि?
दुई भाइ भनेको के, कंस र रावण?
होइन नि, को कंस को रावण भन्नु?
एउटा कंस एउटा रावण। अब कसरी अब कोहीको श्रीमती दुई एउटा अरे, पासपोर्ट दुई एउटा अरे, के के नागरिकता के के रे, अब चाहिँ यो के अरे सहकारी के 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 गरे अरे होइन। अब बालेन शाह सिंहदरबारमा आगो लगाइदिन्छु, उसको श्रीमतीले रोक्दा भनेको हो, बोलेको कुरो पुरा गरेकै हुन् क्यारे भन्दाखेरि अब उनीहरूलाई के भन्ने, राम र लक्ष्मण भन्ने कि कंस र रावण भन्ने?
राम लक्ष्मणको जोडी भन्दै जनकपुरमा निकालिएको थियो र्याली, जनताले बुझेका छन्।
त्यो जनकपुरमा के गर्यो त? त्यो जनकपुरमा के गर्यो?
के गर्यो खै,
अनि के गर्यो त्यो जनकपुरमा हिन्दू र मुस्लिमलाई के गर्यो?
कसले गर्यो?
अनि
समुदाय एक आपसमा जुधे नि डिजे कारणले गर्दा।
हो, हामी त भन्छौँ जहिलेसम्म यो दानवी युग चल्छ नि, यो जातीय दण्ड नै चलिरहन्छ। यो जातीय दण्डको सपोर्ट गर्दा गर्दै यिनीहरूको 5 वर्ष बित्ने हो। यता जानुहोस्, देशको आजसम्मको समाधान तपाईँले जो आए पनि तपाईँले यही तरिका बित्यो। त्यसैले देशको समस्याको समाधान अब धार्मिक देशले गर्छ कि राजाले समाधान गरेन, काङ्ग्रेसले गरेन, कम्युनिस्टले गरेन, माओवादीले गरेन, अहिले आएको हर्रो लौरो हल्लाउँदै र घन्टी ठटाउँदै आएकोले पनि नगरेर विदेशी मुखी नै हुने भइसकेपछि अहिले यो देश टिबेटनको सेना, अमेरिकनको सेना, पाकिस्तानको सेना, भारतको सेना, नेपाली सेना चाहिँ दङ्ग परेर हेरिरहेछ। जसले जे जे भने नि भकुन्डो चाहिँ बन्नु परेको छ होइन र? एउटा साधारण एउटा पालेले हल्लाइरहेछ सेनालाई होइन?
होइन, तपाईँले झापामा चुनाव अघि बालेन शाहको श्रीमतीले हालेलुया भनेर एउटा कुनै क्रिस्चियन धर्मको कुनै शब्द, ती शब्दहरूलाई तपाईँले विरोध गर्नु जरुरी छैन नि। त्यो मान्छेले त हरेक धर्मलाई पनि त मान्दै अगाडि आउन पाए नि, पाएन?
होइन होइन, हरेक धर्म भनेको के हो? धर्म कतिवटा हुन्छ तपाईँलाई सोधेँ मैले। हरेक धर्म भनेको के हो र धर्म कतिवटा हुन्छ?
नेपालमा धर्म 12वटा आसपास छ, 12वटा भन्दा बढी।
कतिवटा? 12वटा। के के भयो धर्म 12वटा?
तपाईँलाई थाहा छ सबै कुरा,
अब त्यो जातीय धर्मलाई धर्म भन्नुहुन्छ तपाईँ? मसँग कुरा नगर्नु यो कुराहरू। जातीय धर्मलाई हामी धर्म भन्दैनौँ, मानवले मान्ने धर्मलाई भन्छौँ। सादा मानवले मान्ने धर्म हो, त्यसलाई हामी धर्म भन्छौँ। अब तपाईँले 12वटा हिन्दू, मुस्लिम, किराँत, बौद्ध, सिख, सनातन हिन्दू तपाईँले आफ्नो मनमानीले अब भोलि पर्सि अर्को फेरि अर्को रात भन्ने निस्किन्छ, त्यसलाई थपेर 13 बनाउनुहोस् होइन।
त्यसरी हुन्छ।
तपाईँको भाषाले त भयो नि त, होइन भने धर्म भन्ने 12वटा भन्नलाई तपाईँले कहाँ पढेको, पत्रकारमा पढेको कि ज्ञानमा पढेको कि साधु सन्तबाट सुनेको कि कतिवटा देखेको छ, कहाँ छ, कतिवटा छ भन्नु, कम्ती दुईवटा त भन्नु न यो धर्म भनेर होइन।
हामीले देखिरहेको छौँ त कतिवटा धर्म छ नेपाल। हाम्रो नेपालमा कुन धर्म मान्दा भन्दा ऊ हिन्दू, हिन्दू
हिन्दूलाई धर्म भनेको तपाईँले हिंसक, हिंसक, हिंसक हो।
के हो, के हो त्यो? हिन्दू हिंसक हो।
काटमार गर्ने, जुझ्ने, लड्ने ठाउँ के अरे जिमखाना खोल्ने नै हिंसक हो।
बालेन सरकारलाई के भन्नुहुन्छ, कस्तो काम भइरहेछ हेर्नुहोस् त। तपाईँले ग्यास बाल्नुहुन्छ कि दाउरा चुलो के छ?
मैले त ऊ ग्यासको सिलिन्डर यतै फालेको छ, चिया पकाएर खाना चाहिँ ऊ दाउरैमा भएको छ अहिले। अब नत्र चाहिँ अब कोही चाहिँ साथीभाइ आउँदाखेरि चाहिँ तातो पानी तताएर दिनुहुन्थ्यो, अहिले दाउरै बाल्नु परेको छ, अहिले छैन।
किन ग्यास पाइएन?
अब यो अहिले सबै समस्या छ भन्छन्। अब उयोको मिडियातिर त घन्टी बजाउँदै ती ग्यास खोजेर हिँड्या पनि देखिरहेछ होइन। भन्दा अब उही
सरकारलाई कसरी के भन्नुहुन्छ ल भन्नुहोस् बालेन सरकारलाई, तपाईँ एउटा शक्तिशाली गुरु भएको नाताले।
बालेन सरकारलाई के भन्छ, अब
कुकुर मात्रै भुक्दो रहेछ।
उसको हातखुट्टा तानेर खसाल्ने धेरै लागेका छन् होइन, सचेत रहनु भन्छु, त्यति हो।
हजुर, तपाईँ को लागेको छ उहाँको विरुद्धमा उहाँलाई असफल पार्न? षड्यन्त्रकारी को उठाएको भनिदिनुहोस् यहाँबाट।
जसले पार्टीमा ल्याएर चाहिँ प्रधानमन्त्री बनायो को होला?
रवि लामिछाने,
को होला?
रवि लामिछाने नै सरकारलाई असफल पार्ने मान्छे। त्यसो भए
तपाईँहरूलाई एउटा पोइन्ट दिन्छु म। जतिखेर हिन्दू बजरङ्ग दलले गृहमन्त्री सुदनसँग हिन्दू राष्ट्र चाहिन्छ भनेर चाहिँ मौखिक रूपले कागज गरे के गरे नि होइन, त्यतिखेर त्यो कागज काम गर्ने मान्छे को थियो त भन्दा रासोपाको कार्यकर्ता थियो कि भन्दा उम्मेदवार थियो होइन।
उम्मेदवार थियो, उम्मेदवार।
भन्दा बालेन सरकार कमजोरी गराउन को लागेको छ, जसले पार्टीमा ल्याएर प्रधानमन्त्री बनाए त्यो पार्टीका कार्यकर्ताहरू लागेको छ भन्ने कुरो प्रष्ट जनताले नबुझ्या हुन् कि बुझी बुझी पनि बिच पचाएको हुन्। यसैले यसैको सङ्केत हो, बालेन उसले गरेको कामको कारणले गर्दाखेरि पनि अपराधको दण्ड त भोग्नै पर्छ, हामीले देखेको छौँ।
बालेनले
बालेनले अपराध दण्ड भोग्नुपर्ने के अपराध गर्नु भएको छ? कसलाई मार्नु भएको छ उहाँले त्यस्तो?
होइन। अनि सिंहदरबारको आगो लगाएर कसलाई, कसले आगो खरा
अनि कसले लगायो आगो? तपाईँसँग प्रमाण छ? तपाईँ बोल्ने हो यसरी?
कस्तो हो? अनि सिंहदरबार आगो लाइ भनेर भन्ने पार्टीहरू को को हुन्? अगाडि सांसद छैनन् अहिले। प्रमाणको कुरा हो र तपाईँहरूको मिडियाबाट देखेको होइन, झेलबाट कसले निकालेको? सिंहदरबार कसले आगो लागेको? दमकल त्यो नजिकैको दमकललाई त्यो आगो निभाउन नजा भनेर कसले भनेको? एकदमै के अरे हिंसक हो।
ए, हिन्दू भनेको हिंसाको त्यसो भए तपाईँ चाहिँ को त फेरि?
सुत तिमीहरू काटमारमा रमाउँछौ होइन।
तपाईँ हिन्दू होइन?
म वैदिक, म सनातन, म योग ऋषिमुनिको सन्तान,
अनि हिन्दू होइन तपाईँ?
म हिन्दू होइन।
हिन्दू होइन चाहिँ के हो त?
हिन्दू भनेको सम्प्रदाय हो, जाति हो, हिंसक हो, हिंसक हो।
हिंस्रक हो, हिंसा मात्रै गर्छ यसले।
हिन्दू भन्ने साथै हिंसक, त्यो गनाउनीको कुरै नगर्नुहोस् न भने होइन। हिन
तपाईँ धर्मको विरोध गर्ने, हिन्दूको किन तपाईँले किन विरोध गर्नुभयो?
त कसले भन्यो धर्म भने? किन हिन्दू भनेको के हो? धर्म हो। हिन्दू भनेको धर्म हो।
तर हामी लेख्दाखेरि त धर्म लेख्छौँ नि त।
धर्म लेख्छौँ भने
कुन धर्म मान्छौ भन्दा हिन्दू भन्छौँ नि त हामीले भन्दाखेरि।
सम्प्रदाय हो। मेरो भाषाले सम्प्रदाय हो। अब तपाईँ भाषाले धर्म हो भने मसँग डिबेट नगर्नुहोस्। धर्म भन्ने कुरो प्रमाण गरेर देखाउनुहोस्। हिन्दू तपाईँले हनुमान चालिसा पढाएको छ?
छैन।
छैन भने तपाईँलाई हिन्दू हो धर्म भन्ने कुरो कसले सिकायो? हो भरमा हा भरमा धर्म भन्ने तपाईँले पढ्नुहोस्, यति धर्मशास्त्र किताबमा हेर्नुहोस्, पहिला हिन्दू भन्ने शब्द लेखेको छ छैन, अनि बोल्नुहोस्। तपाईँको टुप्पीको रौँ कपालमा दसौँ लाख रौँ भयो भन्दा मेरो कन्चेटो रौँ टुप्पी भन्न पत्याउँछ कसैले? वाहिद कुरा गर्ने
त्यसो भए यो के हो त? यो बौद्धिस्ट बुद्ध धर्म चाहिँ के हो त त्यसो भए?
के सम्प्रदाय हो,
अनि यो क्रिस्चियन चाहिँ,
सम्प्रदाय हो,
इस्लाम चाहिँ, अनि धर्म भनेको चाहिँ के हो खास?
सम्प्रदाय हो। धर्म भनेको वैदिक हो, जसले यो जगत र पृथ्वी बनायो त्यसलाई धर्म भनिन्छ। तपाईँले बनाएको धर्म मुसलमानले बनाएको यो पृथ्वी भन्नु, क्रिस्चियनले बनाएको पृथ्वी
ए, त्यसो तपाईँहरूले बनाएको त तपाईँले त आफूले वैदिक गुरु भन्नुहुन्छ आफूले आफूले।
वैदिक। ए बाबा, वैदिक धर्मले बनायो, त्यो धर्मले बनाएको ठाउँमा हामीले बनायो बसेको छौँ हामी।
तर तपाईँहरूको पहिरन यसो हेर्दाखेरि त हिन्दू धर्म जस्तै छ नि त।
या हिन्दू भनेर कहाँ लेखा देख्नुभयो? यो रुद्राक्ष हिन्दू हो?
तर कमसेकम भनौँ न, तपाईँले त शिव, तपाईँ शिवको गुरु चेला
शिव हिन्दू हो? नामको ट्याग नराख, मुख सम्हाल पत्रकार।
त्यस्तो।
धर्मको विषय जानकार छैन भने सिक्न जाऊ, कलश क ख ग घ ङ पढ।
अनि शिवलाई महादेवलाई कसले मान्छ त?
पत्रकारी होइन, महादेव वैदिक धर्मले मान्छ, उनीहरूले पनि मानिरहेछ।
इस्लामले त मान्दैन।
तिमीले पो मान्न नदेखेको भएर तिम्रो आँखाले भेटेन भनेर तिमीले चाहिँ मान्दैन भनेर निर्णय गर्ने तिमी को हौ?
होइन, इस्लामले मान्दैन, मुस्लिमले मान्छ त?
होइन, त्यो शिवलिङ्ग त मानेको छ त।
मानेको छैन।
हामी दुध चढाउँछौँ, ऊ रगत चढाउँछ, यति चाहिँ बुझ्न सक्दैनौ?
ए हो र, त्यस्तो हो।
यति चाहिँ बुझ्न सक्। धर्म भन्ने कुरो ध भन्ने थाहा नहुनेले धर्मको विषय योगीसँग गर्ने, राजनीतिको कुरा गर। हिजो बेलुका के खायो भन्ने कुरा थाहा नहुनेले धर्मको कुरा गर्ने भाइ। हनुमान चालिसा पढाएको छैनौ, दुर्गा चालिसा पढाएको छैनौ, होइन? कुनै कार्यहरूको लागि सफल भएर गर्ने
हामी त साइन्सका विज्ञानका किताबहरू पढ्छौँ नि त।
विज्ञान भए के त? यो पृथ्वी कहाँबाट आयो? किताब मात्र होइन, किताबभित्र के छ?
विज्ञान अरबौँ वर्षपछि आफै यो चाहिँ विकसित हुँदै आयो क्या वैज्ञानिक हिसाबले।
कसरी कसरी अरबौँ वर्ष भने कति सय वर्ष त्यो ए मेरो जिजुबाजेले हगेर यो त बनाइदिएको थियो अरे भनेर कुरा गरेर हुन्छ? त्यो हावा कुरा नगर क्या। यो यस्तै हावा पत्रकारिताको कारण देशहरू दुर्घटना गएको छ।
हावा पत्रकारिता हेरेर तपाईँसँग जवाफै छैन भने
किन जवाब छैन? किन छैन? यो पृथ्वी कहाँबाट आयो?
तपाईँले ल्याए त होइन, तपाईँले पनि ल्याए होइन, तपाईँले पनि ल्याएन, मैले पनि ल्याए होइन।
आकाश कहाँबाट आयो? आध्यात्मले बनायो भनेको त मैले ल्याएको भनेको छ र तपाईँले ल्यायो भनेर सन्काउने कुरा गरेको। यस्तो कुरा नगर, तिम्रो शब्द बन्द गरेर नबोल। अरूले सोध्छौ भने सोध, तिमीसँग पत्रकारिता गर्नलाई क्षमता छैन, अर्कै क्षमता छ तिम्रो। हामीसँग नभइकन यो यस्तो कुरा नगर होइन। किन भन्दाखेरि तपाईँले ल्यायो, मैले ल्याएको भनेको छु।
तपाईँले त त्यो कुरा त्यसै गर्नुभयो।
कस्तो कुरा मैले ल्याएको भनेको छु? छु
सबै कुरा एउटै व्यक्ति जान्नुपर्छ भन्ने पनि छैन नि त।
होइन, मैले ल्याएको भनेको छु।
भन्नु भएको छैन, मैले पनि त भनेको छैन नि फेरि।
छैन भने मनमानी पत्रकारिता गर्न तिमीलाई कसले सिकायो?
तपाईँले चाहिँ फेरि म माथि आक्रमण गर्नुभयो, त्यही तपाईँलाई सबै मैले ल्याए जस्तो कुरा गर्नुभयो तपाईँले।
होइन, किन आक्रमण गरे? के आक्रमण गरे? के आक्रमण होइन, के मैले होइन होइन विज्ञान भनेको खोजी खोजी मर्न हिँडेका हो।
मैले एउटा विज्ञान पढ्छु भन्दै गर्दा तपाईँले त फेरि
कुरो बुझ्यौ?
खोजी खोजी मर्न
खोजी खोजी मर्छौ। जसले यो आकाश बनायो थाहा छैन। तिमीलाई च्यालेन्ज गर्छु मैले, तिमी विज्ञानले एउटा सूर्य बनाएर देखाउ त तिम्रो भत्ता बन्छु, होइन भने तिमी संसारको भतुवा हौ, भतुवा।
विज्ञान पढ्ने हो सबै,
तिमी विज्ञान पढ्नेहरू एउटा सूर्य बनाएर देखाउ नि त। मैले भने ल त्यो सूर्य गर्छौ, गर्न सक्दैन भने म विज्ञानको विद्यार्थी भनेर के भुत्रो ख्याचिया छौ त?
सकिँदैन बनाउनु,
के ख्याचिया छौ तिमीले? के गर्यौ तिमी विज्ञानको विद्यार्थी भएर के के पृथ्वीमा सृष्टिमा भएको एउटा आकाश बनाउनु त ल सक्छौ?
भन्नु न, सकिँदैन त्यो त।
सक्दैनौ भने किन ख्यासिया छौ त? म विज्ञानको तिमी जस्तो विज्ञानको विद्यार्थी यहाँ एलोन मस्क छ, के ख्यासिया कुरा गर्छौ तिमी?
तर विज्ञानको विद्यार्थीले त हेर्नु त चन्द्रमामा त यान पठाएको छ,
विज्ञान त्यसै करोडौँ अरबौँ वर्ष भनेको हावा भएर कुरो किन गर्छौ तिमी? विज्ञानले कति पढ्यौ?
अनि विज्ञानले त्यही भन्छ त।
होइन, विज्ञानले त्यही भन्छ त भए एउटा सूर्य बनाउ नि त, तिम्रो विज्ञानको हजुरबाउलाई भन्न लगाऊ
यो पृथ्वीको आयु कति वर्ष छ, अथवा यो पृथ्वी कति वर्ष भयो अहिलेसम्म
है। होइन, त्यही त यो तिम्रो विज्ञानको हजुरबाउलाई एउटा आकाश बना भन, एउटा सूर्य बनाइदिए भन, ज्ञानै रहँदैन नि, होइन? होइन, जुन विज्ञान कहाँबाट उत्पत्ति भयो भनेर आध्यात्मलाई सिरोपर नगरिकन, जुन आध्यात्मले संसारले बनाइदिएको सृष्टिमा बसेर त्यहीँबाट उत्पत्ति भएको वस्तुलाई उपभोग गर्ने व्यक्ति म ठुलो भन्नलाई तिमी नै ठुलो एउटा सूर्य बनाइदेऊ, ल यो एउटा आकाश बनाइदेऊ।
बनाइदिन सक्दैन त्यो त। भनेपछि विज्ञानभन्दा धेरै माथि छ त्यसो भए, होइन त यो वैदिक?
विज्ञान जसले जगत सृष्टि गर्यो यो वैदिकता हो। यो वैदिकतामाथि टेकेर हामी जस्तै मानवहरू विज्ञानी बने, एलन मस्कहरू बने, ग्यालिलियोहरू बने, दुनियाँ बने। त्यही बाटो तिमीहरू हिँडेको होला हौ। सायद एउटा प्लेन पनि बनाउन सक्दैन सक्दैनौ, एउटा पकेटा जस्तो बनाएपछि सकिन्छ होला, होइन?
होइन, मैले विज्ञानको विद्यार्थी भनेको चाहिँ विज्ञानलाई मान्नेहरू कुरा गरे हो क्या, कुरा मेरो होइन क्या यहाँ।
अर्थ होइन, होइन विज्ञान हो। त्यस कारण मान्नेहरूलाई या विज्ञानको विद्यार्थीलाई भन्नु एउटा सूर्य बनाइदिनु, एउटा आकाश बनाइदिनु, एउटा धरती बनाइदिनु, सकिँदैन भने विज्ञान चुपचाप लाएर बस्नु।
त सकिँदैन त्यो त,
यो आध्यात्मले धर्मले गरेको वैदिक भूमि हो यो। त्यसै कारणले विज्ञानले बन्दुक बनायो, कलम बनायो, गाडी बनायो, हेलिकप्टर बनायो, प्लेन बनायो, जहाज बनायो, दुनियाँ बनायो, रकेट बनायो।
बनायो त।
तर बनायो कहाँ बसेर बनायो? यो आध्यात्मले सृष्टि गरेको भूमिमा बनेर बसेर बनायो। के गरेर बनायो? त्यो सूर्य आध्यात्मले र शक्तिले सृष्टि गरेको सूर्यको तातो ताप लिएर बनायो हो। अनि भन तिम्रो विज्ञान, अब विज्ञानको विद्यार्थी हुन्छ म कि विज्ञानभन्दा माथि आध्यात्म ज्ञान रहेछ? अब तिमी प्रश्न गर र प्रश्न गरेर कमेन्ट गर सबैले।
भनेपछि आध्यात्मिक ज्ञानको माथि विज्ञान अडिया छ होइन?
त्योभन्दा तल विज्ञान छ। जस्तै आध्यात्मले के भन्छ? पापको बाउको नाम के हो? तिमीलाई प्रश्न राखेँ, पापको बाउको नाम के हो?
पापको बाउ कर्म, कुकर्म, कुकर्म,
गलत हो, सिक कख पढ धेरै, गलत, पूर्ण रूपको गलत
कुकर्म भएपछि बल्ल पाप हुने हो।
होइन। कर्म भन्ने कुरो जोडिँदै जोडिँदैन नि, त्यो त कर्म गरेपछि पाप हुने हो। मैले त पहिल्यै भन्दैछु, पापको बाउको नाम के हो?
तपाईँ भन्नुहोस् न त्यसो भए।
पापको बाउको नाम लोभ हो। जहाँ लोभ गर्छौ त्यहाँ पाप हुन्छ, जहाँ पाप गर्छौ अब के हुन्छ?
ए लोभ सजाय हुन्छ।
फेरि नजाने भए जान, नजाने भए सोध, आफू मनमानी नबोल, तिमीहरू जस्तो कुरो उठ्ने देश बिग्रेको होइन।
तपाईँले सोधिनुहोस् त, मैले भन्नु पऱ्यो त, मैले जानेकै छु। पाप लोभ भएपछि बर्बाद हुन्छ,
पाप हुन्छ होइन। पाप भएपछि के हुन्छ?
पाप भएपछि हत्या हिंसा हुन्छ, के हुन्छ ल भन्नुहोस्?
के हुन्छ भनेर सोध। सर्वनाश हुन्छ, त्यसको पनि हुन्छ, तिम्रो नि हुन्छ, अरूको पनि हुन्छ। सर्वनाश हुन्छ। सर्वनाश हुने साथै हत्या हिंसा तिमीले भनेको दुईवटा फुदा मात्र जोड्नु पर्दैन क्या त्यहाँ।
बर्बादै भयो।
तिम्रो सर्वस्व हुन्छ, धरतीको पनि हुनसक्छ, अरूको पनि हुनसक्छ। सर्वनाशको अर्थ के? ऊ सिंहदरबारमा आगो लाग्यो होइन, धर्म धर्ममा जुधिरहेछ नि, कि यो बनाउँछु भन्छन् कि राख्दै नराख भन्छन्। भन्दा जहाँ लोभ हुन्छ त्यहाँ पाप हुन्छ, जहाँ पाप हुन्छ त्यहाँ सर्वनाश हुन्छ। यसैले सृष्टिमा उत्पत्ति भएको सनातन वैदिक ऋषिमुनिहरूलाई विज्ञानले चलाउने काम नगरौँ। यानि कि विज्ञान त मर्छ, खोजी खोजी खोज्दा खोज्दा रोइ रोइ मर्नेछ, त ज्ञान आध्यात्म मर्छ हाँसी हाँसी। यो लेखेर राख,
आध्यात्मिक मर्छ त्यसो भए, आध्यात्मिक मर्छ, कहिले मर्दैन भन्नु न, जीवित रहन्छ भन्नु न, कस्तो मर्छ भन्नुभयो तपाईँले?
आध्यात्म हाँसी हाँसी जान्छ होइन। आध्यात्म त हाँसी हाँसी सर्छ, मर्छ होइन, सर्छ।
ए सर्छ हो,
विज्ञानको भनाइ के छ? हुर्क्यौ, मोज गर, मर,
खोजी खोजी खोज्दा खोज्दै जिन्दगी सकाउ, अनुसन्धानमा सकाउ।
बास सकाउ, बास। त आध्यात्मलाई जसले पहिचान्दैन, जन्म्यो हुर्क्यौ मरुपट्टि जान्छ, सत्यानाश।
यो सरकारको आयु 5 वर्ष छ कि छैन?
नारायण हरि भन्दैछु त फेरि मङ्सिरमा ढल्छ भनेर नारायण हरि भने के?
नारायण हरि अच्छा
सकिने कुरालाई नारायण हरि भनिन्छ होइन। 5 वर्ष आजसम्म कुनै नेपालमा सरकार चलाएको देख्नु भएको छ र तपाईँले केटकेटी कुरो गरे?
त्यस्तो
छ्या, ल भयो, बन्द गर्नु, यो नजाने कुरा यो होइन। हामीले देखेको ल
सरकारले 5 वर्ष टिक्दैन भने 182 सिटको सरकार पनि
ए 584 आए पनि के काम भने? 584 आए पनि के काम? गर्नुपर्ने काम नगरेर उही लठाचुडीमा खुट्टा तानातान भएपछि होइन। त्यस कारणले यो लोटाचुडी कुराहरू छोडिदिनुहोस् होइन।
सरकार टिक्दैन भनेर तपाईँले भन्नुको आधार चाहिँ के हो भन्नुहोस् त?
आधार
कि तपाईँहरू शक्तिशाली भएर आउँदै हुनुहुन्छ कि तपाईँ एक्लै हुनुहुन्छ अहिले त यहाँ?
त्यो यिनीहरूले गर्नु सकेन, हाम्रो अघिनको माग पुरा गरेन भने हामी शक्तिशाली भएर आउने छ।
तपाईँहरू कतिजना हुनुहुन्छ?
जस्तै अब धर्मयोद्धाहरू छन् 25-30 हजार जान्छ, आए आनन्दले पुग्छ, जति पनि पुग्छ।
त्यतिले पुग्छ त? सत्ता कब्जा गर्न सक्छ?
पृथ्वीनारायण शाह एउटाले ठिक पारेको थियो रे, राम एउटाले ठिक पारेको थिए रे है, देखायो भने फेरि होइन।
देख्न त कहाँ देखिन्छ
रावण एउटाले संसार खान खोजेको थियो रे, हामी त्यही रावणै बनाएर आउन सक्छौँ।
हत्याको बाटो रोज्ने तपाईँहरूले? रावण भने के हो?
कस्तो हत्या होइन?
रगतमाथि तपाईँहरू टेकेर अगाडि बढ्ने
रगतमा हामी जेन्जी होइन, हामी योगीहरू जेन्जी बन्न सक्दैनौँ।
सक्दैन? हत्या नगर्ने,
हामी त त्यो रगतको भल देख्न सक्दैनौँ।
रावणको नाम लिने अनि हत्या गर्दैन भन्ने यो कुन कुरा हो?
रावणले कतिवटा हत्या गरेका छन्?
सर्वनाश गरे होइन?
रावणले अर्का श्रीमती चोरे चाहिँ भन न बरु, हत्या गरेकै छैन, आफ्नै घर आगो लाग्दा चुप्लाएर बसेको मान्छे हो।
के हो अहिले कुरा गरे? रावणले आफ्नै लङ्का जलाउँदाखेरि कसैलाई मार्न गयो? अनि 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 अब कंसले पनि त संसारलाई अरूले पो मार्यो त।
अनि कंस,
अनि त्यस कारणले हो हामी यो खालका हौँ कि हत्या नगरिकन राष्ट्रिय कब्जामा लिने खालका हौँ भन्दा तपाईँहरूले सुन्दै नसुने।
त्यसमा तपाईँलाई सुन्नु न, तपाईँ एउटा बाबा भएको नाताले, तपाईँ एउटा अघोरी भएको नाताले तपाईँले यो कुरा भनिदिनु पऱ्यो कि हर्क साम्पाङको हातमा यो देश जान्छ जान्न?
हर्क साम्पाङले आजी खाइसक्यो, कहिले पनि अब जित्दै जित्दैन उसले।
आची? कसको आची?
अब उसको सांसदले के भन्यो? गाई काटेर खानको लागि देश बनाउन गएको रहेछ त, त्यसको समस्याको समाधान गर्न गएको हो हर्क साम्पाङको कार्यकर्ताहरू, सांसदहरू, के अरे आरएन राई कि के भन्ने सांसद हो।
हो आर्यन राई हो, गाई काटेर खान्छु भन्नुहुन्थ्यो पुरानो।
नेपाली झन्डा बाल्ने व्यक्तिहरू संसदमा पुगेका छन्। नेपालको राष्ट्रिय जनावर काटेर खान पाउनुपर्छ भन्ने मान्छे संसदमा पुगेका छन्। अनि हर्क साम्पाङ देशको फेरि प्रधानमन्त्री हुनुपर्छ भन्ने तपाईँहरूको मनोचाहना यदि हो भने यदि
हाम्रो चाहना होइन, उहाँको घमण्ड हो त्यो, उहाँको इच्छा सपना हो त्यो।
पाकिस्तान र चाइनामा या भारतमा कतै हो भने या अमेरिकामा हो भने राष्ट्रिय जनावरलाई मारेर काटेर खान पाउनुपर्छ भन्ने व्यक्तिलाई 24 घन्टाभित्र फाँसी लाउँथे लाउँथेन? उत्तर दिनुहोस् त।
लाउँथे, नेपालमा लगाइएन।
हो हो, यति छाडा देशमा जे पनि गर्न पाउने भन्ने छैन त। देशको विकास गर्छु, ए बाहुन त पनि काटमार नगर, हामी पनि काटमार गर्दिनँ, देश शान्ति बनाऊ, ए दाजुभाइ हो सबै नाक थेप्चे खेप्चे सबै कोही पनि हो, हामी मानव बनाऊ भनेर भन्ने कि एउटाले खसी काटेर खानु पाउनुपर्छ, एउटाले गाई काटेर खानु पाउनुपर्छ, एउटाले हाँस कुखुरा काटेर खानु पाउनुपर्छ खानको लागि र पशु मार्नको लागि एउटाले बाँदर मार्नुपर्छ, एउटाले बाँदर मार्न हुन्न। संसद भवन यिनीहरू देश विकास गर्ने अनि यिनीहरू
भनेपछि हर्क साम्पाङको सपना पुरा हुन्छ भन्नु भन्नुहोस् ट्याक्कै, प्रधानमन्त्री बन्ने।
जीवनभरि हुँदैन,
अनि रविको चाहिँ, रवि लामिछानेको चाहिँ
सम्भव छ।
बालेनको 5 वर्ष ठिक छ?
हो, मक्सिरसम्ममा बालेन सरकार ढल्छ,
ए मङ्सिर कति भन्नुभएको थियो हजुरले? आफ्नो कामले कि अर्का षड्यन्त्रले?
अर्काको षड्यन्त्रले। यो कुरो लेखेर राख्नुहोस्। हर हर महादेव।
अन्तिममा भनिदिनुहोस् न, बालेन सरकारले राजा ल्याउनुहुन्छ कि नै?
आजलाई यति नै मात्रै हस्। अब राजा यति बालेन सरकारले विदेशीले प्रेसर गर्यो भने चाहिँ ल्याउन सक्छ, नेपालीको प्रेसर अब सम्भव छैन, यति नै भन्छु अहिले।
सम्भव छैन है। तपाईँहरू आफै ल्याउनुहुन्छ, तपाईँहरू ल्याउनुहुन्छ?
सम्भव छैन। अब त्यो पनि अब यो हाम्रो अहिले यो पछि कुरा
तपाईँहरूले धर्मको कुरा पापको कुरा गर्दै गर्दाखेरि चाहिँ यो ग्यास चाहिँ किन अभाव भयो होला त?
ग्यास ऊ बालेनलाई सोध्नु नि।
बालेनलाई सोध्नु, तपाईँलाई पनि फोन गर्ने अवस्था छ नि त, अवसर छ नि त।
कसले?
उद्योग मन्त्रीलाई फोन गर्न पाइन्छ, नम्बर छ तपाईँलाई थाहा होला।
किन?
ग्यास आउँछ, यहीँ आउँछ, टुप्लुक्क आइपुग्छ ग्यास मन्त्रीलाई फोन गर्दाखेरि।
ल ल त्यति सहयोग गरेर मलाई एक सिलिन्डर ल्याइदिनु त, तातो पानीको हात त तार खानलाई त्यति सहयोग तपाईँले गरिदिनु पत्रकार मित्रहरू।
यो भिडियो सकिएपछि गरौँला नि, अहिले त डिस्टर्ब भइहाल्छ नि।
ल है, युकेन मन्त्री म त्यो चिन्दिनँ, नाम पनि थाहा छैन होइन। बालेनले पहिले त त्यो मेयर भएको भएर थाहा भयो, मैले त कोही पनि चिन्दिनँ मैले होइन।
भनेपछि ग्यासमा चलखेल भयो होला कि नभयो होला कि, फेरि यस्तो कुरा त गर्ने कि नगर्ने?
अब यो गर्नु पनि छैन, सबै पहिलेदेखि टेन्डर हाल्ने सिस्टम होला, टेन्डरवालाहरूले लुकाएर राखेको होला, तिमीहरूले भेट्दैन हामीले भेट्दैन, त्यही भएर चुप लाएर बस्यो।
तपाईँ अघि तपाईँले विज्ञानलाई हेप्ने, अहिले फेरि तपाईँले चिया पकाउनलाई ग्यास चाहिने कुरा मिलेन नि यहाँ।
किनभने त तिमीहरूले कर लाएर हाम्रो त दाउरा छ नि, हेर न, त्यही दाउरा खिचेर ल्यायो, हाम्रो चुलो छ दाउरा छ, त्यही भएर हामी उनीहरूले दिए पनि नदिए पनि हामीलाई मतलब छैन, पाए नपाए नि खोज्नु मतलब छैन, कुरा त्यो हो।
भनेपछि विज्ञान विषय तपाईँले अछुतो हुनुहुन्छ है।
दाउरा छ, ख्वाया छ, गोल छ,
विज्ञानले बनाएको तपाईँको चस्मा हेर्नु त, चस्मा
कसले? अनि यो चस्मा पनि यो पृथ्वीबाट माटोहरूबाट त्यो खनिज पदार्थबाट निकालेको फलाम र सिसा त हो नि, यो विज्ञानले घरबाट खल्तीबाट निकालेर दिए होइन
विज्ञानको खल्ती हुँदैन, विज्ञानको त यो पृथ्वी नै विज्ञानको स्रोत हो।
हो। यही माटोबाट, यही धर्म आध्यात्मले बनाएको भूमिको माटोहरूलाई प्युरिफाई गरेर सबै खोजेर बनाएको भने हो के होइन?
आखिर त हामीलाई विज्ञान पनि चाहिने रहेछ नि है।
कति ए कस्तो भने विज्ञान भनेको तिम्रो दिमागको सोच हो, यसलाई दिमागलाई त्यो विज्ञान त्यसलाई मान। तिम्रो दिमागले जति सोच्न सक्यो, जति प्रगति गर्न सक्यो, जति शिथिलता बनेर नालायक बन्न सक्ने पनि तिमीलाई फेरि छ। त्यो शिथिलता नभएर प्रगति गर्नको लागि, उच्च गर्नको सक्नलाई पनि सृष्टिमा भगवान्ले चाहिँ यो मेमोरी दिमाग दिएको भएर विज्ञानले चोर्यो क्या, ह्याक गर्यो, ह्याक गर्यो। त्यो हाम्रो दिमागलाई विज्ञान भन्ने नाम राख्थ्यो। के तिम्रो पढेको त त्यो दिमागले पढ्यो होला नि होइन? अनि तिम्रो दिमागको नाम हो विज्ञान, यसलाई भन्छन् दिमागमा समझदार राख्नु भनेको अर्थ यहाँबाट हो। ल
त्यसपछि भनेपछि त सुन्नु न एकछिन एकछिन, यो दुर्गा प्रसाईसँग तपाईँहरूको सहकार्य कतिको भइरहेछ?
नसुन्नु अब।
तपाईँहरूको त अर्कै सेना छ, कल्की सेना भन्ने होइन?
पानी बराबर छ, पानी बराबर।
पानी बाराबार
उसले मलाई कुट्नु पिट्नु भनेर भन्ने कुरा सुद्धा गरेपछि साधु कुट्ने खालको दादा रहेछ नि त ऊ।
हर के दुर्गा प्रसाई साधु कुट्नेवाला, तपाईँ डराउनु भयो?
साधु कुट्नेवाला।
तपाईँ डर लाग्यो फेरि तपाईँलाई?
डर लाग्यो, त्यत्रो गुन्डाहरू बोकेर बन्दुक बोकेर हिँड्छ ऊ।
लाइसेन्सवाला हो नि त बन्दुक पनि।
अनि लाइसेन्सवाला बन्दुकले जे पनि गर्न मिल्छ होला, अनि हामी जोगीहरू डराउनु परेन।
तपाईँलाई दुर्गा प्रसादबाट थ्रेड आयो त्यसो भए
होइन, फोनमा थर्काएको थियो एकचोटि, अब मारिदिउँला, आगो लगाइदिएर मारिदिउँला भने मारिदिउँला भने डराउनु पऱ्यो नि त नि।
किन थ्रेड आयो? तपाईँले मनपरी बोल्नुभयो कि?
खोइ अब गाली गरिने मैले, अब गाली
तपाईँहरूसँग एउटै मुद्दा भएका धार्मिक अथवा भनौँ न वैदिक सनातन राष्ट्र बनाउन हिँडेकाहरू पानी बराबरको स्थिति
धर्मको व्याख्या हिजोको व्यापारी अस्तिको प्रचण्डको श्राद्ध गर्छु भन्ने अस्तिको एमाले व्याख्या गरिदिने भने हामी जस्तो जोगीको के काम? पत्रकारको व्याख्या हामीले गरिदिने हो भने तिमीहरूको के काम? हाम्रो प्रश्नको उत्तर छ तिमीहरूसँग।
भनेपछि धर्मको कुरा जोगी बाहेक दुर्गाले गर्ने होइन,
व्यापारीले धर्मको व्याख्या धर्मयोगीले गर्नु पर्यो, धर्मको देशको विकास र निकास देशको राजनीतिकर्ताले गर्नु पर्यो, वकिलले गर्ने निर्णय वकिलले गर्नु पर्यो, हलो समाउने किसानले होइन।
दुर्गाले नगर्ने, दुर्गालाई बोल्ने हक छैन।
ऊ राजनीति गर्नेले राजनीति
तपाईँको पछि कति मान्छे लागेका छन्? दुर्गाको पछि भने त पीडितहरू, सरकारी पीडितहरू लागेका छन्
धर्म पीडितहरू लागेको छैन नि त, धर्म पीडित हामीसँग छ नि त।
हो र? तपाईँहरूसँग छन् धर्म पीडितहरू?
हो, त्यसै कारणले कुनै पनि ऊ कहाँबाट नेपाल देशलाई भारतलाई स्टेट बनाइदिन्छु भन्ने मान्छे हाम्रो मुद्दा बोक्छ?
कसले भनेको त्यस्तो
ऊ दुर्गा प्रसादले भने होला नि, होइन र?
छैन। तपाईँले चाहिँ अपराधित कुरा गर्नु फेरि हो, यस्तै यस्तै कुरा गरेपछि थोरै आइहाल्छ नि।
ए हालिदिउँ तपाईँलाई अहिले देखाइदिउँ बजाएर कताको वाइ त कुरा गर्ने होइन, केटाकेटी कुरा गर्ने,
खै त्यहाँ ए भारतको स्थिति बढाइदियो नेपाललाई। अझ होइन, जनताले नयाँ सुन्दै गरेका जनताहरूलाई त सजिलो हुन्छ नि त यो।
केटाकेटी कुरा गरेर हुन्छ होइन?
होइन, देश भन्।
है देश होइन, देश तपाईँले राखेको नाम। यो हामीले 3 लोक 14 भुवन भन्छौँ।
हो हो।
यो 3 लोक 14 भुवन मध्येको यो जन्मेर मर्न पर्ने भुवन भएको भएर यसलाई मृत्यु भुवन भन्छौँ हामी।
आहा।
हो, यो मृत्यु भुवनमा मानव, जीव, जलचर, थलचर, नभचर, खेचर, अन्डाबाट जन्मेका, बिउ बीजबाट जन्मेका र चाहिँ के अरे पृथ्वीबाट फाटेर निस्केका अन्नहरू र वृक्षमा बेरेर जाने लहराहरू, चार किसिमका जातहरू जन्मिन्छन्। न कि मुकुट लाएर जन्मिने इन्द्र यहाँ जन्मिन पाउँदैन। यो चाहिँ क्लियर हो होइन। त्यस कारणले यसलाई जन्मेर मर्न पर्ने भएको भएर यसलाई मृत्युलोक भनेको हो। अन्तको लागि चाहिँ जन्म र मृत्यु थाहा हुन्छ भने यसमा चाहिँ थाहा नपाउने गरी जन्मिने साथै मृत्यु फलान दिनुहुन्छ भनेर लेख्छ।
त्यसो भए तपाईँको 21औं अवतार भइसकेको भयो नि, अब कतिौँ हुन्छ?
अबको अवतार 24 अवतार, 24 अवतारले पृथ्वी प्रलय हुन्छ, 3 अवतार बाँकी छ।
तपाईँ आरोपमा नजानुहोस् न, यो सरकारलाई सफल पार्न तपाईँहरू जस्ता बाबा गुरुको पनि योगदान हुनु पर्दैन भने।
हो, सफल यति जाने हो भने वैदिक योगी सत्य सनातन राष्ट्र नेपाल स्वतन्त्र राष्ट्र नेपाल घोषित गर। अमेरिका साम्राज्यवाद र भारत विस्तारवादको गोटी नबन। नेपाली जनताहरूलाई सुकुम्बासीलाई लकाटेर, मकै पोल्नेहरूलाई लकटेर, नेपालीहरूलाई सोझा साझा नेपालीहरूलाई लकटेर टाइसुट लाउने मात्रै नेपाल नबनाऊ होइन। गरिबको पनि देश हो, गरिबको पनि बस्ने ठाउँ हो। त्यसै कारण हामी यो के भन्छौँ भन्दा हिन्दू, मुस्लिम, किराँत, बौद्ध धर्म, क्रिस्चियन भनेर दुनियाँ यहाँ सम्प्रदायहरू चाहिँ जुधेको कारणले तिनको एउटै समाधान भनेको के हो त भन्दा यो सृष्टि उत्पत्तिको वैदिक योगी सत्य सनातन स्वतन्त्र राष्ट्र नेपाल घोषणा गर र यो मन्त्रालयले यो संस्थाले मागेको मागलाई पुरा गर कि यो बालेन सरकारले पनि देशलाई शान्ति दिन सक्छ। अहिले के भन्छन्, बालेनले राजा ल्याइदिन्छ अरे, कोहीले को ल्याइदिन्छ अरे, कोहीले के ल्याइदिन्छ अरे भनेको भरमा देश कहिले राज संस्था राजाको राजदरबारको हत्याकाण्डहरू छानबिन गर्छ अरे, कहिले निर्मला पन्तको के अरे हत्याराहरू छानबिन गर्छ अरे। बत्ती छ
अघोरी बाबा त्यो अघोरीले त्यो मान्छेको मासु खान्छ भन्थे नि, खास के हो कुरा?
तपाईँलाई खानु भएको छ? तपाईँ अघोरी हो कि होइन?
कस्तो हो जस्तो लाग्छ, होइन जस्तो लाग्छ।
तपाईँ आफै भन्नु न।
होइन, म सन्त बाबा अघोरी हो त होइन।
मलाई चाहिँ शिवसेनाले होइन शिवसेनाले
शिव मान्छेले कहाँ अघोरी मासु खानुपर्छ?
साँच्ची कुरो हो कि होइन?
होइन, ए अघोरीको अर्थ यो होइन कि जो आफ्नो हट र सिद्धान्तमा रहन्छ त्यो पनि अघोरी हो क्या,
मान्छेको मासु खान्छ?
धेरै खालको हुन्छ होला त्यसोमा।
खान्छ खाँदैन भन्ने कुरै होइन नि है।
होइन।
जसले
म जाँड रक्सी माछा मासु दायाँ बायाँ नघिन्ने खालको हटी योगी अघोरी चाहियो।
मान्छे मासु खान्छ त्यो मान्छे त्यो मात्र अघोरी बाबा भन्छन् क्या।
हामी तिनवटा त्यसमा नेपाल भूमिका जुन सेना भनेको कस्तो रहेछ र धार्मिक सेना भनेको कस्तो हुँदो रहेछ हामी त्यहाँबाट चाहिँ र यो संस्थाले नै उद्घोष गर्दछ। कुनै सेनाहरू कहाँबाट छन् त्यो थाहा छैन, तर पूर्ण रूपको सेना चाहिँ यो संस्थाबाट छन् होइन। त 9 विभिन्न शक्तिपीठहरूमा जस्तै पशुपतिनाथ, गुहेश्वरी, मनोकामना, गोरखकाली लगायत धार्मिक स्थलहरूमा प्राचीन दैविक र भौतिक र तान्त्रिक र दैहिक यी चौकाल पूजा आराधनाको व्यवस्था गरिनेछ।
किन भन्दा धेरै गुरुहरू आएर कोहीले खुर्सानी डढाउने, कोहीले रुद्राक्ष पोल्ने, कोहीले उदमुन्टो पूजा गर्ने, कोहीले हिलो मितानीलाई ल्याएर पूजा गर्ने, कोहीले डेढ फुटाले गर्दा शासन सत्ता मोदी सिस्टमले यहाँ चलाउन खोज्ने, नेपाललाई प्रदेशमा गाप्न खोज्ने र अखण्ड हिन्दुस्तानमा गाप्न खोज्नेहरूको लागि यिनीहरूको दैविक तन्त्र मन्त्र भौतिक सिस्टमले यिनीहरूसँग हामी युद्ध गर्नु छ। यसैले हामी यो वैदिक, दैविक, भौतिक र आध्यात्मिक र दैहिक यो तरिकाले हामी पृथ्वीभरि यानि कि नेपाल अधिराज्यभरि यो हामी पञ्चतत्व शुद्धिकरण यज्ञ गर्नेछौँ। हो, विभिन्न शक्तिपीठहरूमा यो गर्नेछौँ। र साथै अब तत्काल वैदेशिक ऋणबाट समाधान स्वरूप कृषि क्षेत्रमा विशेष प्रभाविकता दिइने गरी साथै गाँजा खेतीलाई नगदे बालीको स्वरूपमा राज्यले यसलाई लागू गरोस्, अन्यथा धर्मशासनले लागू गर्छ। अहिले सुन्नमा आएको छ उत्तरी गण्डक क्षेत्रमा राज्यले गाँजा तोकेर नियमअनुसार लागू गर्यो। हामी भन्छौँ 14 अञ्चल 75-77 जिल्लामा लागू होस्, हैन। र नेपाल 11 नेपालबाट विभिन्न कालखण्डमा बेचिएका मूर्तिहरू आउँदैछन् र आउने नआउने कुराहरूलाई हामी त्यसमा साथ सहयोग गर्छौँ र कुनै मूर्तिहरू आफै दैविक शक्तिले आएका छन्, तीमध्येको चागु नारायणका एउटा मूर्ति आफै दैविक शक्तिले आएका, होइन। यी यावत मूर्तिहरू आउनुपर्ने हुन्छ र हामी धार्मिक तरिकाले हामी ल्याउँछौँ र यसलाई पहल गर्छौँ। ल्याउनेलाई धन्यवाद छ, ल्याइरहेकोलाई पनि धन्यवाद छ, होइन। यसमा 12मा धार्मिक कार्यमा विखण्डन ल्याउने र समाजमा अधिघृत फैलाउने, बलात्कार या हिंसा या मदिरापान लगायत जस्ता सङ्गलमा हुने या कुनै पनि घोर अघोर या तान्त्रिक गुरु माता पिताहरूलाई या दण्डित गर्नको लागि यो कानुनी कटघरामा उभ्याउन र कानुनी दण्ड दिनको लागि हामीले सो अगाडि न्यायालयहरू राज्यसँग माग गर्छौँ, न अन्यथा हामी आफै धार्मिक शासन आएपछि लागू गर्छौँ। होइन भने राज्यले अहिले कान खोलुन्, किन भन्दा यी छाडाहरूलाई राम्रालाई सम्मान र यिनीहरू गल्ती गरेकोहरूलाई दण्ड दिने ठाउँ हुनु पर्यो। अरू कैदी थुनिया जस्तै यिनीहरूलाई पनि थुन्ने ठाउँ चाहियो, यति हो। र राम्रा अब फेरि अर्को यो छ, नेपाल अधिराज्यभरि नेपालको वास्तविकता पहिचान दिने गरी विशाल यानि कि धार्मिक पार्टी र सेनाहरू खडा गरिनेछ। यो हामी नेपाली सेनासँग समायोजन गर्छौँ र जुन हाम्रोसँग इतिहास छ त्यो इतिहाससँग समायोजन गरेर धार्मिक योद्धा नै योगी ऋषिमुनिहरू सेना बनाउँछौँ हामी। हो, यो प्रत्यक्ष छ। र 15मा हाम्रो देशको नाता उत्तर चिनसँग, उत्तर चार भृकुटी तारा उदायन उत्तर चिन तीबाट सीताले सारा भिजाइन दक्षिण लङ्का भारत भन्ने इतिहासलाई सिरोपर गर्दै हाम्रो राजा अंशुवर्मकी छोरी भृकुटीलाई सँगसँगै गम्पोलाई विवाह गरेको कारणले हाम्री छोरी शान्तिकी छोरी भृकुटीको मठ र मन्दिर अनिवार्य रूपले नेपाल भूमिमा बनाइनेछ, तोकिएको ठाउँमा। यो नेपाल शान्ति भूमिको लागि हो। यो अब 15मा प्रत्येक गाउँ र नगरपालिकाहरू गाउँको समानहरूमा विकास या धार्मिक विकास र नीतिको नियमहरू बसालिनेछ। कुनै पनि विद्यालय होस्, गाविस होस्, कुनै पनि ढङ्ग ठाउँमा होस् या अनेक प्रकारको होइन कि धार्मिक गोष्ठीहरू बारम्बार गराइनेछ। प्रत्येक जिल्लामा गौशाला र आयुर्वेदिक हस्पिटलहरू खोलिनेछ। यानि कि अङ्ग्रेजी दबाई खाएर घरबार सम्पत्ति सकेर उतैबाट हस्पिटलबाट सागरतिर बिदा नभइकन योभन्दा 300-400 वर्ष अगाडि हाम्रा त्यही वैद्य गुरुहरूले यो जडीबुटीद्वारा सहस्र मानिसको उपचार गर्थे। त्यही बेलामा 100-120 वर्ष पनि बाँच्थे। आज 20 वर्षदेखि रोगी 40 वर्ष लगाएपछि हस्पिटल भर्ना, 55 वर्ष लगाएपछि खाङ गर्न लाउने बेलामा सागरमा। यो अवस्था चल्दैन। यो विज्ञानले गरेको पत्र। 16 प्रत्येक जिल्लामा हौ। 17मा सबै प्रकारका खनिज विकासहरूको अधिकार नेपालमा प्रदान गरिनेछ। खनिज पदार्थहरू कुनै विदेशीहरू आएर डायमन्ड, आइरन, यो पन्ना हिराहरू विदेशीहरूलाई नदिकन सो नेपालीहरूले नै प्रयोग गरिनेछ। सल्लाहमा हल्लामा आएको छ, यो नेपालीले नै आफै गर्ने भएको छ अरे। हुन त बोल्छन् एउटा, गर्छन् एउटा, होइन? शान्ति भन्छन्, आगो लाउँछन्, यो अवस्था छ। त्यस कारणले त्यति पत्याइहाल्नु खालको छैन। अब यो उर्वर भूमिहरू कुनै पनि बाँझो राख्न दिनेवाला छैन। विदेशीको भर पर्यो भन्ने, कृषिजन्य भूमिहरू सब बाँझो राख्ने, हामी विदेश जानु पर्यो भन्ने, यहाँ घरमा चाहिँ विदेशी बाबुआमाहरूलाई खाली राखेर छोडेर घर खाली के अरे चाहिँ ढुकुटी खाली बनाएर विदेशमा रमाउने, त्यो नभइकन र विदेशमा गएर सपोर्ट गर्ने, भोट हाल्ने बेला मात्र नेपाल आएर देश बिगार्न पाइँदैन। सबै नेपालीहरूले आफ्ना मातृभूमिहरू सहरमा बसेर पनि गाउँघरकै अन्नपान खाएर खान सकिन्छ, कुनै भूमि बाँझो राख्न पाइँदैन।
होइन। यो अवस्थामा नेपाललाई यति सक्षम बनाउने हो भविष्यमा हो भने, होइन। प्रत्येक गाउँहरूमा घरेलु कल कारखाना सञ्चालनमा आउने र त्यो कपडा उद्योग जतिखेर पृथ्वीनारायण शाहको पालामा बन्द भएका र अहिले धेरै यो चाहिँ खेतीहरू पनि गरेका छन्, तिनलाई धन्यवाद। घरेलु कारखानाहरू अति प्रोत्साहित तरिकाले गर्ने यो र स्वदेशी कपडाहरूलाई नै प्राथमिकता दिने, जुन गाजा अल्लो यो यावतका चाहिँ भोर्लो क्यातुकीहरूका कपडा छन्, यिनीहरूले क्यान्सर, पाइल्स, यो यावत यो थाइरोइड रोगहरूबाट निवारण गर्ने भएको कारणले गर्दा यो कपडाहरूलाई नै बढी प्राथमिकता दिएर अरू खेतीहरू अझ गर्नलाई प्रोत्साहित गर्ने या 14 अञ्चल 75 जिल्लामा यसलाई व्यापक गराउने। आफ्नै भेषा भाषा या प्रजा भोज या भजन मात्र यो नेपालले स्वीकार्य हुने, आफ्नो भाषा, भेष, भोजन, भजन, सङ्गत, नीति नियम मान्नुहुन्छ। एक भन्नुहुन्छ नि उत्तर कोरियाको जस्तो, त्यो चाहिँ नभन्नु होला, किन भन्दा हामी यो नेपालमा धार्मिक शासन पनि त्यही ढङ्गले चलाउँछौँ, होइन। त्यही इन्धनको स्वरूपमा या पशु भोलि भविष्यमा यो विज्ञानले रिस उठ्यो भने अहिले इन्टरनेट पनि बन्द गरिन्छ, माथि सेटेलाइटहरू पनि बन्द गरेपछि अन्धकार बनाउँछ। उनीहरूकै हातमा नेपालीहरूले विद्युतको भण्डार बेचेर साँचो माचो लगाइदिइसके। नेपाल जसोको धनी भएर देश भएर के गर्ने, उनीहरूलाई इच्छा नपरेको बेलामा भोलि जे पनि गर्छन्। त्यसैले यो हामीले घरेलु गोबर ग्यासहरू र आधुनिक वायु तरिकाले विद्युतहरूलाई पनि प्राथमिकता दिने भन्दै अब टुङ्गियो। छिमेकी राष्ट्र भारतहरूको खुला सिमाना सम्बन्धमा 6 फिट 4 देखि 6 फिटको चौडाइमा 50 फिटको अल्कोमा पर्खाल लगाइनेछ। यो वैदिक योगी सत्य सनातन स्वतन्त्र राष्ट्र नेपाल आफैले घोषणा गर्छ। कुनै राष्ट्र असुरक्षित भइसकेको, असुरक्षित भएर भाइ भाइमा अर्को अर्को देशमा जुधिरहेको, कलमको खेती नगरिकन हतियारको खेती गर्नेहरूले हामीलाई स्वतन्त्रता राष्ट्र बनाउनलाई कसैले छेक्दैन, रोक्दैन, हामी गर्छौँ, होइन। यानि कि हो। यसैले 25मा राष्ट्रिय हितलाई प्राथमिकता राख्दै राष्ट्र र राष्ट्रियता सम्बन्ध तथा नीतिहरूमा पुनः विचार गर्दै र नेपालमा भएका एनजिओ आइएनजिओहरू स्वरूपका सबै यिनीहरू खारिज गरिनेछ। यो वैदिक योगिक सत्य सनातन राष्ट्र नेपालले किन उत्पत्ति भयो त भन्दा भविष्यमा जुध्छन् भनेर मैले 72 सालदेखि चिच्याउँदै आएँ, अहिले जुध्न थाले। अब नजुध, तिमीहरू हिन्दू बुद्ध किराँत या कुनै पनि सम्प्रदायको मूल घर भनेको चार युगको वैदिक योगी सत्य सनातन नेपालको पहिलो सृष्टि भूमि नै यही नेपाल हो, भूमिमध्येको, होइन। यसैले हामी जातित्वमा र धार्मिक दण्डमा र सम्प्रदायमा जुध्नुभन्दा पुरानो घरको इतिहासलाई समातेर हामीले यो देशको अनेकतामा विभाजन भएकालाई एकताको सूत्र आधार बनाउने भनेको फेरि पनि मैले भने एउटा कुण्ड छ, त्यसमा सेना पनि छ, साम दाम दण्ड भेद यानि कि राज्यमा परिआएको घटनामा उलट पुलट गर्ने क्षमता छ।
भनेपछि तपाईँको भनाइ अनुसार त अब यो जुन चाहिँ द्वन्द्वले अहिले उत्कर्ष लिइरहेको छ, यसको नियन्त्रण भनेको धार्मिक राज्य हुनुपर्छ, धार्मिक शासनै लागू भइसकेपछि मात्रै निराकरण गर्न सकिन्छ, यति मात्रै हो, होइन त?
एकदम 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 एकदम
यसको लागि अब तपाईँहरू जस्ता धार्मिक गुरुहरू तत्परता हुनुहुन्छ।
तत्परता, एकदम एकदम तत्परता छौँ। हाम्रो सोच सिद्धान्त नै व्यापक छाएको छ। हजुरलाई भने अहिले सबै पार्टी र व्यक्तिले वैदिक धर्म भनेका छन्, कसैले खुट्टो भाँचेर वैदिक सनातन बुद्ध किराँत साझा हाम्रो चाहिँ नेपाल हिन्दू सबै साझा परिवार भनेको छन्। यसमा यही लेखेको छ होइन त, हेर्नु त, ओमकार परिवार हिन्दू बुद्ध किराँत अन्य सबै सम्प्रदाय सृष्टिका मेरा साझा सन्तान हुन्। कसका? सृष्टि उत्पत्तिकै धर्मदेखिका वैदिक, जसले यो भूमि बन्यो हामी बस्नको लागि यो वैदिक। अनि योग सिद्धि ऋषिमुनि जसले यो भूमिलाई शुद्ध र सिद्ध बनाए, हामी बस्न लायक बनाए, अनि सत्यलाई जिम्मा लगाए। बाबु सनातन सूर्य, हे सनातन आकाश, हे सनातन वायु, हे सनातन धर्म, धरती माटो सबैलाई बराबर बोक है भनेर जिम्मा लगाए। अब हामी कहाँ गयौँ? म एउटा मगर हुँ भन्छ, एउटा गुरुङ भन्छ, म एउटा बाहुन हुँ भन्छ, एउटा क्षेत्रीय हुँ भन्छ। हेर यहाँ हामी मानव हौँ, पहिला मानव हौँ हो। यसैले यो घिर्चोदेखि माथितिर ब्राह्मण हुँ, क्षेत्री मेरो छाती हो, भुँडी मेरो वैश्य हो, खुट्टा मेरो शूद्र हो। हो, हामी त तपस्वी योगीहरू यसरी भन्छौँ। अब यसमा हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला। आज पत्रकार मित्रहरू धेरैजना आउनुभएको छ, समथिङ 2 4 6 8 10 11 जना आउनुभएको छ होइन। यी पत्रकार मित्रहरूले फेरि पनि सबै व्यापक फैलाउनु, प्रत्येक भूमिको राष्ट्रिय पहिचान भएकोले नेपाल भूमिमा 400 वर्ष अगाडिदेखि राष्ट्रिय पहिचान गुमेर लुटिएको कारणले देशमा दङ्ग फसाद चल्यो, जातीय द्वन्द्व फैल्यो। त्यस कारणले राष्ट्रिय धर्म पहिचान, सृष्टिको धर्म, वैदिक यौगिक सत्य सनातन स्वतन्त्र राष्ट्र नेपाल हामी घोषणा गरौँ। राष्ट्रले गरौँ, राजनीतिकर्ताले गर्नुहोस्, मन्त्रीले गर्नुहोस्, राष्ट्रपतिले गर्नुहोस्, सेनाले गर्नुहोस्, सबैले यही नारा बोक्नुहोस् र यसको प्रश्न उत्तर र व्याख्या यो योगीसँग छ, होइन?
पक्कै पनि
नभएसम्म हिन्दू मुसलमान किराँत बुद्ध जुधि नै रहन्छन्। बुद्धले के भन्छ? गाई खान हुन्न भन्छ। अर्को किराँत धर्म मान्ने हामी साकाला नाच्ने हाम्रो बुद्ध गुरु हो, हामी बुद्धलाई मान्छौँ तर गोरुको टाउको चाहिन्छ भन्छ। अब भन्नुहोस्, भोलि बुद्ध र किराँत पनि जुध्छ, हिन्दू र मुसलमान पनि जुध्छ, आज क्रिस्चियनसँग अर्को पनि जुध्ला, होइन? अनि हामी सधैँभरि यो योग सिद्ध ऋषिमुनिहरू, यो परम तत्त्वलाई प्राप्त गरेका व्यक्तिहरू, क्षर ब्रह्मलाई जानेका र अक्षर रूपी यी मानव लडेको देख्दा हामीलाई दुःख लागेको कारणले हामीले समस्याको समाधान खोजेका हौँ। समाधान भनेको चारै युगको धर्म, न हिन्दू हो, न बुद्ध हो, न किराँत हो, न जैन हो, न सिख हो, न क्रिस्चियन हो, कोही पनि होइन, मानव हो। को हो त भन्दा सृष्टिको चारै युगको धर्म मान्ने हो। हाम्रो भन्ने यसरी छ। अब हजुरहरूले यसमा मलाई बारम्बार कमेन्ट पनि आउँछ, ए गुरु मानिसको आफ्नो धर्म हुन्छ भन्ने कुरा आएको थियो। मानिसको व्यक्तिपछि धर्म होइन नि। धर्म भन्ने वस्तु पहिला तपाईँहरूले चिन्नुहोस्। धर्म भन्ने धातु भनेको के हो? हो, यसै कारणले हाम्रो मन बुद्धि चित्त अहङ्कारबाट जे जे कुराहरू उत्पत्ति हुन्छ त्यसलाई हामी धर्म मान्ने हो र, होइन? त्यस कारणले यो धर्म र अधर्म भन्ने कुराहरू वास्तवमा अहिले यो सामाजिक सञ्जालबाट मिडियाद्वारा धेरै व्यक्तिहरू चाहिँ सुचेतित हुनुभएको छ, धेरै जानकार पनि हुनुभएको छ। त्यसैले सबैले वैदिक सत्य सनातन भन्नुहुन्छ, अझ पनि शुद्धिकरण गर्नुहोस्। यो हामी ऋषिमुनिको सन्तान हौँ, हामी ऋषिमुनिलाई सम्झेर तर्पण र पानी दिन्छौँ। यसै कारणले त्यो ऋषिमुनिहरूले रक्षा गरेको ऋषिमुनिको नाम र योगको यानि कि तिनको पुरुषार्थ हामीले ऋण तिर्नु छ। यसैले वैदिक यो धरती बनाउने धर्मको नाम, योगिक यो धरतीलाई शुद्ध गराउने ऋषिमुनिको नाम, सत्य त्यो ऋषिमुनिको पुत्र, सनातन सूर्य चन्द्रमा वायु आकाश धरतीको निर्देशनमा बाँचेको हामी मानव जात र सम्प्रदायमा जुझ्छौँ यति भने फेरि पनि भन्छौँ हामी त भिरमा लड्ने गाईलाई रामरामै भन्न सकिन्छ, काँच साट्न सकिन्न। अहिले त्यसरी नै लडेर मरे, दुःख लागेको कि नै।
पक्कै पनि यो यहाँको महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद गुरु।
हस्, धन्यवाद। श्रावण महिनामा शिवशक्तिले सदा कल्याण गरून् भन्दै सहस्रो जनको कल्याण होस्। देवभूमि नेपाल भूमिले एउटा शान्तिको बाटो सास फेर्नको लागि आह्वान भएको छ। र यहीँबाट पनि फेरि भन्छु, 2072 सालबाट कल्की अवतारलाई स्थापित गर्दै पूजित गर्दै आएको पूर्ण रूपले 11 वर्ष पूर्ण भई 12 वर्ष पुगेकोले यसपालि 2083 साल भदौ 2 गते नागपञ्चमीको भोलिपल्ट 2 गते परेको कारणले गर्दा सहस्र चिर अपरिचित मित्रहरू र धर्मशास्त्र या धर्मको विषय राष्ट्रको चिन्तन र चिन्तित व्यक्तिहरूलाई भदौ 2 गते यही मिडियाहरूद्वारा पनि आह्वान गर्छु र निवेदन गर्छु, यो शिवपुरी धाममा एकचोटि कल्की अवतारको यो धुनामा आएर अब सो प्रसाद ग्रहण र सो सत्सङ्ग र धर्म निचोड राष्ट्रको राज्यको समस्याको समाधान होइन खोजिदिनु हुनु र बुझिदिनु होला भन्दै हजुरहरूसँग बिदा भई हर हर महादेव, सबको कल्याण होस्, जय जय होस्।
हस्, नमस्ते।
भन्नुहोस् गुरु।
अब यो जुन विरूपाक्षको सम्बन्धमा तपाईँहरूलाई मैले धेरै च्यानलहरूबाट पनि बोलेको छु होइन। यो विरूपाक्ष भनेको कहाँ चाहिँ सम्बन्ध पर्छ त भन्नुहुन्छ भने यो विरूपाक्ष भन्ने हो भने एक चाहिँ यो मुसलमान होइन, मुसलमान धर्म सम्बन्धी पर्न जान्छ। यो गहिरो आज तपाईँहरूलाई भने यसको समाधान पनि हामीसँग छ। कहाँ छ त भन्दा कल्की अवतारसँग छ। कल्की अवतारसँग सम्बन्ध छ यो विरूपाक्षको पनि। र तपाईँहरूलाई एउटा हावा र डर देखाइदिएको छ, यो कली यो विरूपाक्ष चाहिँ जति माथि निस्केर आयो यो कलियुगको प्रलय हुन्छ भन्ने एउटा जनमानसमा एउटा चाहिँ चिन्ता र चिन्तनहरू बढी छाएको छ। यो बिल्कुलै होइन, हुँदै होइन।
होइन,
त्यो एउटा श्रापित व्यक्ति हो। त्यो विरूपाक्ष जब त्यो माथि निस्किन्छ ऊ मुक्त हुन्छ, यो चाहिँ पक्का बुझ्नुहोस्, ऊ मुक्ति हुन्छ। त्यसलाई मुक्ति गराउने भनेको कल्की अवतारले हो। कल्की अवतार जुन अब कल्की अवतारको वार्षिक 12औं वार्षिक उत्सव पनि आउँदैछ। कल्की अवतारले त्यो विरूपाक्ष स्वरूप अपराध गरेको दण्डितलाई पनि मुक्ति गराउने हो, न कि त्यसको नाम कली नै हुँदै होइन। त्यो एउटा पापको भागीदार हो।
त्यस्ता पापीहरूलाई पनि उद्धार गर्नुको लागि कल्की अवतारले जिम्मा लिएको छ।
तर धेरैले बुझेका त त्योभन्दा फरक छन् त। एउटा बुबा र आमा अर्थात् एउटा तिनवटा परिवारको सन्तान।
हो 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 हो, यो मैले भनेको कुरा हो, यो मैले भनेको कुरा हो। तर त्यो बुवा र आमा या त्यो गर्भमा रहेको सन्तान चाहिँ त्यो बुवा आमा को थियो भन्ने कुरा हो। यसको प्रसङ्ग मैले अर्कोचोटि जोडौँला। धेरैमा मैले तपाईँलाई भनिसकेको छु कि सनातन यानि कि सत्यदेवीको पुत्रहरूमध्येको एउटा कुनै असन्तुष्टिको कारणले ऊ आमाको गर्भमा छँदै मोदिनी भन्ने वृक्षको ठाउँमा 7 सागर 7 भन्ज्याङ 7 सागर पार गएर बसेको हो यो त्रेतायुगमा। कुरो बुझ्नु भएन? त्यसैको वंश हो, यानि कि त्यो पछि पो नाम रहेको त यो के अरे विरूपाक्ष भनेर। विरूपाक्षको अर्थ नाम छैन, थर छैन, जात छैन, आमा जस्तो व्यक्तिलाई त सम्भोग गर्ने, त जस्तो अपराधीलाई दण्ड दिने नामै केही पनि छैन। त्यसै कारणले कुनै पक्षको पनि नभई त विरूपाक्ष भनेर नाम राखिदिएको हो। उसको अपराधको कारणले गर्दाखेरि ऊ जति जति पृथ्वीमा अरूले गरिदिएको त्यो मुक्ति भएर माथि आउनुको कारण के छ थाहा छ? पशुपतिनाथमा नित्य नियम पूजा भइरहेछ नि, त्यो धर्मको प्रभावले र पशुपतिनाथबाट बगेर गएको जुन त्यो लिङ्गबाट बगेर गएको पानी छ नि ब्रह्मनालनिर, होइन, ब्रह्मनालनिर अरू मर्दाखेरि त्यो पशुपतिनाथको पानी खुवाउँछ नि, बगेर गएको त्यो पानीको जलको प्रभावको शक्तिको कारणले गर्दा त्यो उसको पापमुक्त भएर माथि माथि आउँदैछ।
हो।
सुन्नुहोस्, त्यो माथि आयो भने प्रलय हुन्छ भन्ने कुरो अफवाहलाई आजबाट बन्द गर्नुहोस्, बन्दै गर्नुहोस् यो कुराहरू। किन भन्नुहुन्छ नि, ऊ एउटा अपराधबाट मुक्त हुन लागेको हो। पशुपतिनाथको पुण्य आत्मा गङ्गाको तीरमा बागमतीको तीरमा बसेर ऊ तपस्या नै गरेर बसेको हो। र विलय द्वापर युगसम्म त यस्तो थियो नि, तपाईँहरूलाई त्रेतायुग सत्ययुगमा आँखाले हेर्ने साथै भस्म हुन्थ्यो। त्रेतायुग भइसकेपछि कमण्डलुको पानी मन्त्र जपेर चाहिँ छाप्प हानिदिएपछि ऊ भस्म भएर शिला हुन्थ्यो, त्यही विरूपाक्ष हो त्यो। अब कलियुगमा आएपछि ऊ पुनः शिला रूपबाट मुक्त भएर मानव भएर ऊ पापमुक्त हुन्छ, यानि कि पृथ्वी प्रलय हुने होइन। यो कुरा आजबाट डर हटाउनुहोस्, चिन्ता हटाउनुहोस्, पृथ्वी प्रलय छैन। यो के छ भन्दा रुद्रको हातमा छ, कल्कीको हातमा छैन।
त्यसो भए कहिले निक्लिन्छ त? बाजेले देख्दा पनि त्यति नै, आज नातिले देख्दा नि त्यति नै छ।
नै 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 गलत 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 गलत। म छु स्वयं 2041 सालदेखि हेर्ने व्यक्ति म छु, जो मैले हेर्दाखेरि मात्रै घिर्चो र कुम मात्रै देखिन्थ्यो। अहिले तपाईँले हेर्दा कहाँ छ?
अहिले त कम्मरभन्दा मुनिसम्म लगभग।
नाइटो देखिसकेको छ हो।
ओहो।
मैले स्वयं 2042-43 सालमा हेर्दा जतिखेर कुशको लास दलाङ थियो त्यतिखेर हेर्दा घिर्चोभन्दा तलतिर मैले देखेको होइन। अब पनि म बारम्बार कहिले पनि जान्छु र जति पनि जान्छु र 40 वर्षको अन्तरालमा घिर्चोदेखि कम्मरसम्म बढ्यो। अब भन्ठान्नुहोस्, अब कहिले भन्ने कुरा चाहिँ यसरी आउँदाखेरि अहिले 2086 चलेको छ, 86 20 त्यो 20 त्यो, यानि कि अबको 50 देखि 60 वर्षभित्रमा ऊ मुक्त हुन्छ, यानि कि पृथ्वीबाट त्यो विरूपाक्ष रहँदैन त्यहाँ।
ए त्यसो भए तपाईँ जीवित हुँदै त्यो विरूपाक्ष निक्लेर मानवमा परिणत हुन्छ।
होइन, हामी जीवित आफ्नो ठाउँमा रह्यो। मेरो त जन्म भन्नुहुन्छ भने एउटा यो कुरा पनि संसारलाई सुनाइदिनुहोस्। 14औं अवतारी लामा दलाई लामा भनेको होइन, म 21औं अवतारी हुँ, म 21औं अवतारी हुँ, अवतारी हुँ।
हो हो। 21औं।
वैदिक धर्मको सृष्टि उत्पत्तिदेखि सनातनसम्म ल्याउनलाई मेरो 21औं अवतारको यहाँ मेहनत लागू परेको छ।
तपाईँको जन्म कहाँ कहाँ भयो, कुन कुन देशमा भयो?
हस्, म यो मृत्युलोकमै हो।
होइन, सुन्नु न, त्यो मान्छेको मासुको स्वाद लिनै पर्छ हो तपाईँहरूले, नल्याए पनि हुन्छ।
वायात कुरा हो यो।
अनि पशुपतिमा खाएको भन्ने हल्ला थियो त।
यो पशुपति त्यो कुनै कतै यो अर्कै कर्ममा लिएर गएको हो त्यो।
ए अरू कर्म लग्यो हो?
ब्याट्री सकिसक्यो।
ए।